नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भ्लगको सुरुवातमा। आज शनिबार भएको हुनाले हाम्रो पार्कमा फुड फेस्टिभल हुन गइरहेको छ। सो यहाँका मानिसहरूले आफ्नो भेष भाषा संस्कृति कला सबै यहाँ देखाउनेछन्। सो मैले यही आफ्नो भिडियोमा कैद गरेको छु। सो भिडियोलाई ढिला नगरिकन म अगाडि बढ्न चाहन्छु। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले बच्चाको लागि चिप्लिने राखिदिएको छ मिक्की पार्क भनेर। अनि यहाँ देख्न सक्नुहुन्छ खेलौनाहरू भयो, बन्दुकहरू सबै चिजको दोकानहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यता फराकहरू भयो, टी-सर्टहरू भयो, सबै चिजको कपडाहरूको दोकान छ यतातिर। अनि उतातिर देख्न सक्नुहुन्छ बन्दुकहरू भयो, अनि के अरे गुबाडा सुबाडाहरू सबै चिज देख्न सक्नुहुन्छ। अनि ए भाइ साहबको देखो अङ्गालो हानेर हिँडिरहेको छ, बाबु ठिकै छ तेरै दिन छ। अनि यता देख्न सक्नुहुन्छ यी घुमिरहेछ बबल मेसिन, यो चाहिँ मलाई दामी लाग्यो गाइज। अनि उता पारि पनि देख्न सक्नुहुन्छ एउटा मिकी पार्क राखिदिएको छ। अनि साथीहरू यो टोन चाहिँ मलाई सेम हाम्रो नेपाली पञ्चे बाजा जस्तै लाग्यो, सेम के त्यस्तै भाइब्स आइरहेको थियो। सो मलाई यो टोन चाहिँ एकदमै दामी लाग्यो। यो गीत फेरि ठ्याक्कै हाम्रो नेपाली गीत जस्तै सुन्ने कि साइराके माया जान्छु भन्दै त्यस्तै त्यस्तै गीत छ क्या। फेरि यो गीत ठ्याक्कै हाम्रो नेपाली गीत जस्तै मिल्यो। सो मलाई एकदमै यो गीत मध्ये यो गीत चाहिँ मलाई दामी लाग्यो गाइज। यो डान्स चाहिँ मलाई डान्सहरूमध्ये सबैभन्दा राम्रो लाग्यो, किनभने सबैजना एकदम मिलाएर नाच्नु भएको थियो। गर्ल्सहरू बिचमा नाच्नु भएको थियो भने बोइजहरू चाहिँ साइड साइडमा एकदम राम्ररी मिलाएर नाच्नु भएको थियो। सो यो भिडियो चाहिँ मैले आफ्नो मोबाइलमा कैद गरिरहेँ। एकछिन यो भिडियो हेर्दा एकदमै रमाइलो लागिरहेको थियो। एकदम राम्ररी नाच्नु भएको थियो, इन्डिङ पनि एकदमै राम्ररी गर्नुभएको थियो। कस्तो दामी इन्डिङ गरे क्या यिनीहरूले, फेरि एकदम दामी।
अनि मलाई यो म्युजिक चाहिँ सेम हाम्रो नेपाली पञ्चे बाजाको भाइब्स दिइरहेको थियो कि टिणिनिनिनिनि पे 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 सेम त्यस्तै के हाम्रो नेपाली पञ्चे बाजा हुन्छ नि त्यस्तै के सेम। सो मैले यो पनि आफ्नो मोबाइलमा कैद गरिरहेँ। सो यहाँ देख्न सक्नुहुन्छ सबैजना लाइनसँग बसेर रक्सी चुरोट खाँदैछन्। सो तपाईहरुलाई थाहा छ साथीहरू, बुल्गेरियामा वर्ल्डकै सबैभन्दा धेरै रक्सी खाने मान्छेहरू भनेर चिनिन्छ। यी यता बुढाहरू देख्न सक्नुहुन्छ मस्त लाइनसँग बियरको बोतल लिएर खाइरहेछन्। यता देख्न सक्नुहुन्छ अर्को पनि के भन्छन् डिस्ने पार्क छ यतातिर। सो बच्चाहरू लर्किँदै माथि जाने तल गर्ने गरेर इन्जोय गरिरहेको छन्। अनि हामी भएको ठ्याक्कै हाम्रो अपार्टमेन्टदेखि ठ्याक्कै 5 सेकेन्ड हिँडेपछि पार्क आउँछ। जो रमाइलो भयो आजको दिन। आज हाम्रो बिदा पनि थियो। सो आज दिनभरि चाहिँ पार्कमै बित्यो दामी तरिकाले। अझैसम्म पार्कमा मेला लागिरहेको छ। सो देख्न सक्नुहुन्छ यतातिर चारैतिर गाडी नै गाडी। यतातिर चाहिँ मान्छेहरूको जस्तै हाम्रो नेपालमा सबैको घर घरमा बाइक हुन्छ भने यता चाहिँ सबैको कार हुन्छ। सो गाइस कुनै दिन हाम्रो नेपालमा पनि मान्छेहरूसँग बाइक नभएर कार हुन्छ प्रत्येक मान्छेसँग। सो I hope दामी तरिकाले त देख्न सक्नुहुन्छ तता ततै कारै कार, पार्कै पार्कमा कारै कारले भिड भएको देख्न सक्नुहुन्छ यतातिर। अनि यो चाहिँ हाम्रो अपार्टमेन्ट लाइन हो, यतादेखि अगाडिसम्म देख्न सक्नुहुन्छ दामी तरिकाले लाइन बाई लाइन पार्कमा कारहरू पार्क भएको छ। अनि यता देख्न सक्नुहुन्छ नाइटको दृश्य कस्तो छ भनेर। यता नाइटमा पनि त्यस्तै छ, बिहानदेखि बसेर बुढाहरूले खाएको खाइ खाएको खाइ खाएको खाइ छ। यता देख्न सक्नुहुन्छ चारैतिर रक्सी चुरोट बियर खाएको खाइ छन्। अनि तपाईँहरूलाई थाहा छ साथीहरू, हाम्रो यो बुल्गेरिया वर्ल्डकै सबैभन्दा टपमा पर्छ चुरोट खाने देशमध्ये, मध्ये होइन टपैमा पर्छ भन्ने बुझे हुन्छ। सो यता देख्न सक्नुहुन्छ, यो मैले बुझ्न सकेन दिउँसैदेखि यो कुन ट्रेडिसनल सङ हो कि म्युजिक हो, हात लिएर यताउति यताउति लर्को पारेर घुम्या घुमै छन् यिनीहरू, मैले बुझे नबुझेको कुरा। अनि साथीहरू भिडियो चाहिँ मस्तले हेरिदिनु होला। अहिले तपाईँलाई मैले स्काई सर्ट पनि देखाउँछु, भिडियोलाई सो स्किप नगर्नु होला। दामी तरिकाले ड्राम कि डुडुम ड्राम कि डुडुम पड्किरहेको थियो, यस्तो दामी देखिरहेको थियो। तिहारमा पड्काउँछ पटाका त्यस्तै भाइब्स आइरहेको थियो। अब नेपालको तिहार त अब त्यस्तै भयो, अब एक दुई वर्षपछि चाहिँ दामी तरिकाले मनाउनु पर्छ नेपाल गएर त्यस्तै। अनि मलाई यो पटेकाले चाहिँ तिहारको भाइब्स दिइरहेको थियो, कस्तो ड्राम कि डुडुम ड्राम कि डुडुम, तिहारमा जताततै पटेका पड्काउँछन् त्यस्तै के एकछिन त कस्तो मजाको भाइब्स आइरहेको थियो। सो मैले यो पनि आफ्नो क्यामेरामा कैद गरिरहेँ एकछिन त।